धारो, पातबान्नेको धारो देखाउँछु म। यस्तो जङ्गल र सर्प हुन सक्ने एकदमै अत्याधिक चान्सेस छ। र यो पानी खाने धारोको उस होइन कि क्या हो, तल बनाएको छ कि क्या हो। पहिला ऊ त्यहाँ थियो कि, यहीँ थियो धारो। यो चाहिँ फेरि हाम्रो घर घरमा पानीको धारामा जाने पानीको मूल हो। म उतै गएर देखाउँछु भने म अलि गलत बाटोमा आएछु। यहाँ सर्प एकदमै अत्याधिक हुन्छ, त्यही भएर मलाई डर लाग्यो। घाँस काटेर हुन्छ, घाँस काटेर बाटो ठिकै हुन्थ्यो। यहाँबाट त्यो ढुङ्गामा कसरी हाम फाल्ने? जय बजरङ्गबली। त्यो ढुङ्गाबाट यो ढुङ्गामा हाम फालेर आयो नि त। गाउँमा पानीको धारो कस्तो हुन्छ म देखाउँछु है। यस्तो धारोमा खान्छन् गाउँका मान्छेहरू पानी, एकदम नेचुरल, यति नेचुरल छ कि यस्तो पानी त सम्झिने मात्रै हो सहरतिर। चिसो के एकदम। ल हेर्नु, धारो हेर्न धारो, पानी त यति छ कि यत्रो धारो उता भइदियो भए। क्या मजा आयो यार पानी खाएर। हेर्नु न, अहिलेको हाम्रो गाई भैँसीले पानी खाने सानो नाउलो भनौँ न भए योहरू सबै योहरू। पहिला ऊ बेला चाहिँ यहाँ थियो धारो, अहिले पुरै जङ्गल भएछ। यहाँ टक्क पानीको धारो, यहाँ गोठालाहरूलाई पानी खानलाई एकदमै सजिलो हुन्थ्यो। अहिले त्यहाँ बनेछ। यो रुख यस्तो छ, यहाँ रुखको छहारी मुनि एउटा धारो थियो कि दामी। अब है म बच्चा बेलामा गोरु गोठालो जाने वन हो यो, म जान्छु त्यहाँ। पुरै ढुङ्गै ढुङ्गा छ, चरान क्षेत्र हो एकदमै। पातबान्ने हो यो ठाउँको नाउँ, पातबान्नेको मुहान हो है। फेरि यो मैले अघि नै देखाएको, यो माथि ट्याङ्की छ, त्यो जङ्गलको भित्र ट्याङ्की छ। त्यो ट्याङ्की चाहिँ हाम्रो गाउँको सबको घर घरको धारमा जाने पानीको मुहान हो त्यो। म देखाउँछु। यस्तो छ, दामी छ, बिहानको समय छ। पहिला हामी गोरु गोठालो जाँदाखेरि बस्ने ढुङ्गाहरू, चिप्लेटी खेल्ने ढुङ्गाहरू होइन, पानी पर्दा बस्ने ओढार जस्तो ढुङ्गाहरू सबै देखाउँछु म। बच्चा बेलाको यादहरू सबै छन्। यहाँ हामी बसेर ठ्याक्कै यो ढुङ्गामा बसेर अनि ऊ त्यो तलको यो ढुङ्गामा बसेर हामी खाजा खान्थ्यौँ कि, खाजा खान्थ्यौँ। काँक्रो ल्याएको हुन्थ्यो, काँक्रो काटेर चट्ट यो गर्मीको समयमा चट्ट काँक्रो खाइन्थ्यो। क्या आनन्द आउँथ्यो क्या होइन। त्यो बेलाका यादहरू धेरै छन्, अहिले सम्झिँदा त कस्तो कस्तो मन हुन्छ क्या। अनि हामी दाउरा घाँस जाने वन हो माथिको उयो, त्यो जम्मै दाउरा घाँस जाने स्याउला सोत्तरहरू त्यही वनबाट ल्याएर आउँथ्यौँ। अनि हेर्नु न, सिस्नो र यो निगुरोको बोटहरू त पात भइसकेको छ अहिले। यहाँबाट त्यहाँ गाउँ गाउँ हो त्यो है। हामी चाहिँ गोठालो जाँदा कहिलेकाहीँ पानी पऱ्यो भने यो ढुङ्गाको काखमा बस्थ्यौँ के। अब पानी पर्दाखेरि त्यो हुन्छ नि छाताहरू यताउति प्लास्टिकहरू ल्याएको थिएन भने यो ढुङ्गाको काखमा बस्ने। अनि पानी नपरेको बेलामा आनन्दसँगले होइन, यस्तै घाम लागेको टाइम पऱ्यो भने चाहिँ अब आराम गर्नलाई गाईहरू भैँसीहरू बाख्राहरू तलको ठाउँमा छोडिदिने, अनि आफू चाहिँ साथीहरूसँग टक्क यो ढुङ्गामाथि बस्ने क्या। यो ढुङ्गामाथि अहिले यहाँ यो झार पलाएछ, के को रुख पलाएछ।
र यहाँबाट जाने बाटो थियो माथि, म जान्छु तै पनि कसरी भए पनि। यस्तो छ चट्ट, यहाँ बसिन्छ क्या आनन्दले। ठाउँ हेर्नु न, यो पुरै के वरिपरि यहाँ पुरै गाई भैँसी होइन चर्ने ठाउँ हो क्या यो पुरै बारी पनि छ यहाँ। टक्कलाई हेर्नु, यो ढुङ्गा बस्ने। अनि अरू ढुङ्गाहरू पनि छन् पख्नु है, अरू ढुङ्गा त कति छन् छन्। हाम्रो चिप्लेटी खेल्ने ढुङ्गा त देखाउनै बाँकी छ अझ। हाम्रो यहाँ हामीले ढुङ्गा सुङ्गा वरिपरि लाएर आफ्नो ठाउँ आफ्नो राज्य बनाउँथ्यौँ क्या, राजा भएर बस्थ्यौँ। टक्क यो मेरो राज्य, यो तेरो राज्य, त्यो तेरो राज्य भन्ने ढुङ्गा वरिपरि गोलो ढुङ्गा राखेर आफ्नो राज्य बनाउने चलन थियो पहिला। ए के गरिन, गट्टा खेलिन्थ्यो टक्क टक्क जट्टा छेपारो कालो छेपारो। अनि ऊ त्यहाँ छ एउटा हाम्रो चिप्लेटी खेल्ने ढुङ्गा क्या। अनि ऊ त्यहाँ छ। यहाँ फेरि खेतीपाती पनि गरिन्छ क्या। यस्तो यस्तो यो त बाँझै छ, केही छैन होइन, यत्रो पुरै जग्गा हो नि, फेरि यो मान्छेको व्यक्तिगत जग्गा हो, कसैले पनि बनाएको छैन। ऊ यसरी यसरी खेतीपाती गरिन्छ। अब टक्क खनेर राखेको छ। ऊ यहाँ तोरी फलेको छ, तोरी बारी। म त्यहाँ पनि जान्छु है, एकछिन गएर टक्क भिडियो क्लिक गर्छु। हेर्नु न तोरी बारी क्या दामी फुलेको छ नि। हेर्नु फुलमा मौरी फुल्ने, हेर्नु न पुतली, टक्क पुतली बसेको छ यहाँ। आहा है उड्यो, यस्तो छ यहाँ। भमराहरू, पुतलीहरू, अन्य अन्य किराहरू, माउरीहरू त कति छ कि फुलैभरि। आवाजै हेर्नु न, विभिन्न किसिमका के। अर्को पुतली हेर्नु न यहाँ, सेतो पुतली त्यहाँ उडिरह गयो। यस्तो छ तोरीबारी। तोरीबारी तल चाहिँ अब यसरी खनेर राखेको छ, पछि गहुँ बुन्ने हो यहाँ। जम्मै खेतीपातीकै जग्गा हो नि त यो ठाउँ हो। उतापट्टिको बाँझै रहनुको कारण त्यो चाहिँ कोही अब तराई गए, कोही कतै गए, घरमै बस्नेहरूले पनि छोडिदियो कि खासै यहाँ खेती फल्दैन। अब यसरी राम्रोसँग गरेर गऱ्यो भने त फल्छ, तर यत्तिकै यो ढुङ्गा छ कि पुरो जम्मै ढुङ्गै ढुङ्गाको जग्गा हो यो, ढुङ्गै ढुङ्गा मात्र छ। त्यही भएर खासै मान्छेहरू मिहिनेत गर्दैनन् जम्मै। यो त खालि ढुङ्गाहरूको मात्र हो, माथि त पुरै यस्तो छ कि डरलाग्दो, त्यहाँ एक्लै जानलाई असम्भव जस्तै लाग्छ कि मलाई त। त्यहाँ बाघहरू हुन्छ, धेरै जङ्गली जनावरहरू भित्र लुकेर बसेको हुन्छ, एट्याक गर्न सक्छ। त्यही भएर सिस्नो फुलिसकेको छ, सिस्नो नै फुलिसकेको छ कि। पख्नै हाम्रो फुर खेल्ने ग्राउन्ड त देखाउनै बाँकी छ। यो पुरै हाम्रो वन, बच्चा बेलामा गाई भैँसीलाई चराउनु आउँदाखेरि यहीँ हेर्दा जम्मै छ। ऊ यहाँ यो चाहिँ अहिले यस्तो भइसकेको छ। ल हाम्रो ठुलो यहाँनिर ढुङ्गा छ, यो ढुङ्गा छ नि यहाँबाट हेर्दा सानो छ पख्नु है, त्यहाँ गएर देखाएँ भने कति ठुलो छ ल हेर्नु। यहाँ हाम्रो बस्ने ए यसरी टक्क, ओहो हो, यत्रो छ कि यस्तो छ, चरनी चरन छ यहाँ। थुनेको रहेछ अहिले त पुरै व्यक्तिगत रूपमा पुरै घाँस थुनेको रहेछ, कसैले चराउनु पाउँदैन सिवाय थुनेको व्यक्ति बाहेक। यस्तो दामी छ कि हेर्नु न भ्यू, हेर्नु न भ्यू पातबान्नेको। ऊ यहाँ चाहिँ पुरै ढुङ्गै ढुङ्गाको पुरै के एकमाथि अर्को ठुलो ठुलो ढुङ्गाहरू एकमाथि अर्को भएर ढोडेन छ क्या त्यहाँ। अनि यहाँ चाहिँ यो खनेको छ नि जुन, त्यहाँ चाहिँ गाई भैँसी बाँधेर निचाइन्थ्यो क्या। गाई भैँसीको मलहरू मलमूत्रहरू त्यहाँ होइन मैलो हुन्छ नि त, त्यही भएर गाई भैँसीलाई त्यहीँ बाँधेर निचाइन्थ्यो। अनि गाउँको लागि चाहिँ एकदमै दामी फस्टाउँछ यो चाहिँ। त्यसकारण म तपाईँहरूलाई गाई भैँसी कुर्ने बेलाको पाते खरक देखाउँछु है। सानो खर्क भन्नुहुन्छ, सानो मान्छे बस्नेलाई खालि उस मात्रै के कुरो रहेछ यहाँ।
मेरो पहिलाको पाते खरक छ यहाँ। यो चाहिँ गोठ भनौँ न एउटा सानो, गाई भैँसीहरूलाई बाख्राहरूलाई कुर्नको लागि बनाएको गोठ हो। उयो ढुङ्गामा यसरी दामीसँग बसिन्थ्यो कि टक्क होइन, यसरी के चट्टसँगले यो माथि बस्ने। ओहो कुरो लागेछ, टाँसिरहेछ। चट्ट यसरी बस्ने अनि गाई भैँसी कहाँ गयो पुरै दृश्य यहाँबाट देखिन्छ यस्तो। अनि पाते खरक चाहिँ ऊ त्यस्तो लगाइन्थ्यो कि भैँसीलाई गडामा भैँसी बान्ने, आफू चाहिँ यहाँ बस्ने मान्छे। कुरुवा कुरुवा हुन्छ नि गाई भैँसी कुरुवा। बाफ्रे बाफ्रे बाफ्रे, निखिल उप्रेतीको स्टाइलमा आइयो नि त। ए यस्तो छ यहाँभित्र चट्ट मान्छे बसिन्थ्यो। हेर्नु त हलो रहेछ भित्र, हलो। अब जोत्ने हो यहाँ बारी जम्मै। यहाँ चाहिँ सानसानो बाछा बाछीहरूलाई बाँध्नलाई बनाइएको, यो मान्छे बस्नलाई, अनि बाँकी गोरु भैँसीहरू यहाँ बाँधिन्थ्यो। यस्तो छ कि छैन त भाइ। उयो ढुङ्गामा जान्छु है म, कति अग्लो ठुलो गोलो ढुङ्गा छ एकदम, कुदेर जान्छु म। सेपारो हेर्नु न, सेपारो कसरी बसेको छ यहाँ। पख्नु है, म त्यो गएन भने वहीँ गएर देखाउँछु। उयो ढुङ्गामा हेर्नु, ऊ गयो, यहीँबाट माथि जान्छु म। ओहो पाइला त अडिँदैन होला त हो, तैपनि म कुदेर। यस्तो छ 360 भ्यू यहीँबाट देखिन्छ। 360 डिग्रीको भ्यू यहाँबाट हेर्ने हो भने कहाँ हेर्न मन छ, रमाइलो छ दृश्य बवाल। अहिले बाँझै रहेछ होइन यो जग्गा। मैले यस्तो खनेर दुःख गरेर खनेको थिएँ कि के भनौँ, म यहाँदेखिको पुरै के यो मैले जति छ यो क्यामेरामा अटाएको छ नि, ऊ त्यो छानामाथि यो ढुङ्गामाथि त्यो ढुङ्गा यति जति सबै मैले एक्लैले खन्दाएको थिएँ कि एक महिनासम्म, त्यस्तो थियो। अहिले त बाँझै छ, कसैले पनि खेतीपाती नलगाउने विचार गरेछन्। यस्तो छ पहिलाका छानाहरूको यस्तो छ, हेर्नु न, मेरो छाया पनि यति अग्लोबाट देखिरहेको यस्तो छ। निगुरो हुन्थ्यो पहिला, अहिले चाहिँ पात भइसकेछ। यसलाई उन्यु भनौँ न, उन्यु उन्यु हो यो, उन्यु। यस्तो छ। उयो ढुङ्गाको मुनि कस्तो दामी ओडार छ क्या, मान्छे बस्नलाई बनाएको, वरिपरि टक्क चिनेको छ। तर त्यहाँ चाहिँ म जान्छु कि नजाउँ, जाउँ कि क्या हो है, एकचोटि जान्छु ल, कुदेर त्यहीँ गएर भिडियो बनाउँछु है। यहाँबाट हिरोको स्टाइलमा हाम फाल्छु है त, हेर्नु है हिरोको स्टाइलमा। यहाँ राखेर म चट्ट हिरोको स्टाइलमा हाम फाल्छु माथिबाट, निखिल उप्रेतीले हाम फाल्छ नि त्यसरी है त, हेर्नु है। ल रेडी, क्यामेरा रेडी हो, रेडी, ओके म गएँ है त। ओहो अग्लो छ फेरि, हेर्दा सानो जस्तो लाग्ला, धेरै अग्लो छ। मलाई 10 चोटि सोच्नु परेको छ यहाँ हाम फाल्नलाई, ढाड सर्केला कि भन्ने डर छ फेरि। अलिअलि गाह्रो पऱ्यो है मलाई, थोरै भए पनि गाह्रो पऱ्यो। ठिक छ, कोही बात नहीं।